आफूलाई अभियन्ता साबित गर्न खोज्ने विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईं फेरि सडकमा देखिएका छन्। उनले राजसंस्थाको पुनर्स्थापनाको माग गर्दै देशकै कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका छन्। आफूलाई कट्टर राजावादी बताउने प्रसाईले देशमा राजतन्त्र आवश्यक छ भन्दै उग्र भाषामा प्रधानमन्त्री विरुद्ध टिप्पणी गरिरहेका छन्। सार्वजनिक मञ्चहरूमा तीखो भाषण दिने उनको बानी नै हो, तर पछिल्लो समय उनले प्रधानमन्त्रीलाई लक्षित गर्दै आपत्तिजनक शब्दहरू प्रयोग गर्दै आएका छन्। दुर्गा प्रसाईं विभिन्न बहानामा कार्यकारी प्रधानमन्त्री ओली विरुद्ध बेला बेलामा खनिँदै आएका छन्। उनको अराजक शैलीका कारण उनी पटक पटक चर्चामा आइरहन्छन्। प्रसाईलाई प्रधानमन्त्री ओलीसँगको व्यक्तिगत तथा राजनैतिक मतभेदका कारण बारम्बार सार्वजनिक बहसमा ल्याइन्छ। उनी कुनै पनि सार्वजनिक मञ्चमा प्रधानमन्त्रीलाई कटाक्ष गर्न पछि पर्दैनन्। वास्तवमा उनलाई सार्वजनिक मञ्चकै पर्खाइ भने छैन। उनले आफ्नै निवासमा युट्युबरहरूलाई बोलाएर क्यामेराको अगाडि उभिएर प्रधानमन्त्री विरुद्ध आक्रामक अभिव्यक्ति दिने गरेका छन्। उनको अभिव्यक्तिहरू बेला बेला यति उत्तेजित हुन्छन् कि उनलाई कानुनी कारबाहीको समेत सामना गर्नु परेको छ। असभ्य अभिव्यक्तिका कारण उनी पटक पटक प्रहरी हिरासतमा परेका छन्। प्रसाईको नाम सार्वजनिक बहस र विवादमा आउनुको मुख्य कारण भनेकै उनका अप्रत्याशित र आक्रामक शैली हुन्। उनी बेला बेला आफ्नो असन्तुष्टि र असहमति प्रकट गर्न कुनै अवसर चुकाउँदैनन्, चाहे त्यो प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व विरुद्धको नाराबाजी होस् या कुनै अन्य राजनीतिक या सामाजिक मुद्दामा आफ्ना विचार प्रस्तुत गर्ने होस्। उनको अराजक शैलीले सबैको ध्यान आकर्षित गर्ने गर्छ, जसले गर्दा उनी प्राय विवादास्पद व्यक्तित्वका रूपमा चिनिन्छन्। उनले राष्ट्रको उच्च पदमा रहेका व्यक्तिहरूको विरुद्ध बारम्बार सार्वजनिक नाराबाजी गर्दै आफूलाई जनताको नायक साबित गर्ने प्रयास गरिरहेका छन्। तर उनका आलोचकहरू उनलाई अराजक सोच राख्ने व्यक्ति भनी चित्रण गर्दछन्। उनीहरूले प्रसाईको अभिव्यक्ति र गतिविधिले सामाजिक अस्थिरता निम्त्याउन सक्ने चिन्ता समेत व्यक्त गर्दै आएका छन्। त्यसैगरी उनका समर्थकहरू भने उनलाई भ्रष्टाचार विरुद्ध लड्ने साहसी अभियन्ताका रूपमा हेर्छन्। दुर्गा प्रसाईं नेपालको राजनीतिक परिप्रेक्ष्यमा एक विवादास्पद र आक्रामक व्यक्तित्वका रूपमा देखा परेका छन्। उनका अभिव्यक्तिहरूले सामाजिक सञ्जाल र सार्वजनिक बहसमा निरन्तर स्थान पाइरहेको छ। तर प्रश्न उठ्छ कि उनको आन्दोलनले नेपाली राजनीतिको प्रवृत्तिमा कुनै दीर्घकालीन प्रभाव पार्न सक्छ कि उनी केवल केही समयका लागि चर्चामा रहने पात्र मात्रै हुन्।